जमाउने मैला फ्याँक्ने गाडी चाहिँ यही है। यसलाई चाहिँ हामीले गाडी धुलो थाना लाँदैछौँ। अब यसलाई चाहिँ 9-10 दिन चाहिँ यसलाई चाहिँ अब थानामा राख्नेछौँ हामी।
यो चाहिँ बारम्बार भन्दाखेरि है, यो मिरा कम्पनीको गाडी रहेछ। यो एकदम यहाँनिर रोहिणीमा मैला फ्याँक्ने चाहिँ फेरि आज पक्रेको छौँ हामीले।
हुन्छ, चाबी त मेरोमा छ नि।
यहाँ हेर्नुहोस्, यी मैला यसरी यिनीहरूले चाहिँ यसरी ल्याउँछ। यिनीहरूले मैला चाहिँ दार्जिलिङ, खरसाङ कहाँ कहाँबाट ल्याएर चाहिँ यहाँ रोहिणीमा डल्लै यिनीहरूले फ्याँक्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ रोहिणीलाई चाहिँ हाम्रो एकदमै ज्यादा है दूषित बनाउँदैछ यिनीहरूले। हामीले बारम्बार 4-5 पल्ट यो सफा गरिसकेको जग्गा है। यी गाडी चाहिँ हेर्नुहोस्, र यो जसले पनि फ्याँक्दैछ, जसले पनि फ्याँक्नु पठाउँदैछ उहाँहरूको पनि अब इन्क्वायरी हामी गराउनेछौँ है। कहाँबाट ल्याएको, के कसो, ए कहाँबाट ल्याएको तिमीहरूले यो, कसले पठाएको तिमीहरूलाई यो भन्?
खरसाङबाट ल्याएको, खरसाङबाट।
हाँ, खरसाङ को हो नाम भन्?
त्यो नाम त थाहा छैन सर।
कहाँबाट खरसाङ कुन चाहिँबाट हालेको?
सुपर मार्केटभित्र ल्याएको, सुपर मार्केट।
हाँ, सुपर मार्केट भित्रबाट को थियो त्यहाँनिर पठाउने चाहिँ?
त्यो कुरकुरे हो, यो एक्सपायर भएको कुरकुरे हो सर।
कुरकुरे एक्सपायर भएको होस् कि जेसुकै, कसले चाहिँ पठाएको थियो मालिकको नाम भन्। त्यसै तिमीहरूले हालेको होइन, कसले चाहिँ तल हालेर लगायो त्यहाँनिर खरसाङबाट?
नाम थाहा छैन सर। त्यो होइन, म त्यहीँ अनलोड थियो कि त्यहाँबाट सिधा हालेर आएको थिएँ।
अब तैँले चाहिँ कसरी हालिस्? तँलाई बिना मतलब कसरी पठाउँछ?
होइन, अनलोड थियो कि,
अनलोड थियो मलाई थाहा छ, तर त्यहाँबाट तँलाई पठाएको छ नि त। खरसाङको को कसले पठायो लु भन्? खरसाङबाट आएको अरे नि त यो,
नाम थाहा छैन दादा,
कसले पठाएको?
कसले पठाएको खरसाङबाट भन्?
थाना बनाएर किन हो?
साँच्ची नाम थाहा छैन दादा।
भनिहाल भनिहाल नाम।
नाम बिना कसरी तिमीलाई थाहा हुन्छ?
कसरी आउँछ यहाँ?
होइन, अनलोड गर्ने जग्गामा चाहिँ जहाँ अनलोड गरेँ नि त्यहाँ मेरो अनलोड
तैँले आफूले कसरी हालेर ल्याउँछस्? त्यो तँलाई भने नि त यो मैला चाहिँ लगेर फ्याँक भनेर भनेको छ, भन् छिटो भनिहाल, भन् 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 भन्।
त्यही त साँच्ची थाहा छैन सर, साँच्ची थाहा
कसले?
खरसाङ कहाँनिर?
छैन।
खरसाङ सुपर मार्केट भन्दैछ हो, कसले चाहिँ लु फ्याँक्नु लगायो लु भन्?
खरसाङ त्यो सुपर मार्केट छ नि, त्यो कुरकुरे गोडाउन जहाँ छ त्यहाँबाट फ्याँकेको हजुर।
कुरकुरे गोडान, खरसाङको कुरकुरे गोडान होइन? ल तेरो अब खरसाङ यो कुरकुरे गोडानबाट ल्याएर चाहिँ यहाँ रोहिणीमा फ्याँक्नु लगाएको रहेछ। कुरकुरे गोडानको मालिक को हो, उहाँको पनि इन्क्वायरी हुन्छ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी रोहिणीमा जुन प्रकारले त्यो मैला फ्याँक्दैछ है, त्यो आज गाडी चाहिँ हामीले पक्रेको छौँ र अहिले हामी गाडीबाट थानामा छौँ र अब केही क्षणमा